योभन्दा अगाडिको क्लासमा हामीले क्वेसन नम्बर 9 सम्म हामीले गरिसकेका छौँ। तपाईलाई योभन्दा अगाडिको भिडियोहरू हेर्न मन छ भने हाम्रो प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ। र आज हामी क्वेसन नम्बर 10 का प्रुफहरू गर्न गइरहेका छौँ। क्वेसन नम्बर 10 को ए बाट हामी सुरु गर्न गइरहेका छौँ भाइ बहिनीहरू। आउनु सुरु गरौँ। त हामीले यो प्रुफलाई हामी लेफ्ट ह्यान्ड साइडबाट सल्भ गर्छौँ, ठिक छ। त लेफ्ट ह्यान्ड साइडमा रहेको छ, हेर्न सक्नुहुन्छ, लेफ्ट ह्यान्ड साइडमा रहेको छ 1 minus tan square 45 degree minus theta by 2 upon 1 plus tan square 45 degree plus theta by 2। त तपाईँ यसलाई यसो हेर्न सक्नुहुन्छ भाइ बहिनी, यो जुन छ यो कुरा चाहिँ एउटा आइडेन्टिटीसँगको कुनै एउटा साइडसँग मिल्छ। त्यो के हो तपाईँलाई बताउँछु। त्यो के हो भने तपाईँले देख्नु भएको छ होला cos theta, cos 2 theta है, cos 2 theta, cos 2 theta equals to 1 minus tan square theta upon 1 plus tan square theta। तपाईँले यो देख्नु भएको होला, यो यस्तो टाइपको आइडेन्टिटी देख्नुभयो होला। हो, यही आइडेन्टिटी चाहिँ हो त्यो यो राइट साइडको, राइट साइडमा जस्तो छ त्यस्तै अहिले यो हाम्रो यो हामीले लिएको लेफ्ट साइड पनि त्यस्तै छ, सिर्फ एङ्गलमा फरक छ। त एङ्गलमा के फरक छ भने यो थिटाको ठाउँमा चाहिँ हामीसँग अहिले 45 degree minus theta by 2 छ, ठिक छ, हो, यति मात्रै फरक छ, अरू बाँकी सम्पूर्ण कुराहरू एउटै छ भाइ बहिनी, ठिक छ। त त्यसैले हामी के गर्छौँ भने यो थिटाको ठाउँमा जो छ, थिटाको ठाउँमा हामीसँग जे छ यो 45 degree minus theta by 2 जो छ त्यसलाई चाहिँ सब्सटिट्युट गर्छौँ। के को रूपमा? थिटाको ठाउँमा, या थिटा तपाईँ सब्सटिट्युट गर्नुहोस् या तपाईँले एबी भनेर सब्सटिट्युट गर्न सक्नुहुन्छ, जुन 45 degree minus theta by 2 है, ठिक छ। त्यो सजिलोको लागि है, हामीलाई प्रुभ गर्न सजिलो हुन्छ, ठिक छ। त्यसैले म यहाँनिर के गर्छु भने भाइ बहिनी, ठिक छ, let 45 degree minus theta by 2 लाई चाहिँ मैले के सपोज गर्दैछु भने ए भनेर सपोज गर्छु। यो एङ्गल हो है, यो थिटा एङ्गल जस्तो छ त्यस्तै यहाँ मैले ए भनेर सपोज गरेँ, यो एङ्गल हो, थिटा जस्तै एङ्गल हो है यो, ठिक छ। त्यसो भए हाम्रो यो जुन लेफ्ट साइड चाहिँ कस्तो हुने भयो त भन्दाखेरि यो हुने भयो तपाईँको 1 minus tan square 45 degree minus theta by 2 चाहिँ हामीले ए सपोज गरेका छौँ, त्यसैले हामी ए लेख्छौँ, अनि अपन 1 प्लस टेन स्क्वायर यहाँ पनि ए हुने भयो होइन, ठिक छ। अब हेर्नुहोस् त, यो जुन छ हामीसँग जुन यो अहिले मैले राइट साइडमा लेखेको यो आइडेन्टिटी छ त्यस्तै यहाँनिर पनि हाम्रो बनेको छ। त्यसो भए 1 minus tan square A upon 1 plus tan square एलाई मैले के लेख्न सक्छु, कस टु ए लेख्न सक्छु। के लेख्न सक्छु अरे यसलाई कस टू लेख्न सक्छु। तपाईँहरूले बुझिराख्नु भएको छ होला है, टु ए, ठिक छ। जस्तो जस्तो जे जे कुरा छ त्यस्तै त्यही अनुसार हामी जाँदैछौँ, ठिक छ। त कस टु ए हाम्रो राइट साइड होइन, किनभने हामीले राइट साइडमा साइन थिटा निकाल्नु पर्ने छ। अब फेरि हामी के गर्छौँ त, ए को भ्यालु हामीले चाहिँ जे पुट गरेका थियौँ त्यो पुट गरेको कुरालाई फेरि चाहिँ सब्सटिट्युट गर्छौँ, ठिक छ। त यहाँनिर के गर्छौँ भने कस टु ए को ठाउँमा हामी के गरिदिन्छौँ, यहाँनिर 45 degree minus theta by 2 राख्छौँ भाइ बहिनी, ठिक छ। त त्यसपछि हाम्रो के हुन्छ त्यहाँ कस, अब 2 भित्र मल्टिप्लाई हुन्छ, 45 डिग्रीसँग पनि मल्टिप्लाई हुन्छ र थिटा बाई टूसँग पनि मल्टिप्लाई हुन्छ। मल्टिप्लाई गर्दाखेरि के हुन्छ, 2 इन्टु 45 गर्दा के तपाईँको हुन्छ, यो ब्राकेट लगाउनु होला यसरी 90 डिग्री हुने भयो, 2 into 45 90 degree minus theta by टूले टूलाई multiply, टूले multiply गऱ्यो भने त्यो हुन्छ तपाईँको थिटा मात्रै हुन्छ, टू डिभाइड भएर जान्छ होइन, ठिक छ। त हाम्रो के भयो त यहाँ cos 90 degree minus theta भयो। त cos 90 degree minus theta के हुन्छ तपाईँलाई सबैलाई थाहा छ, के हुन्छ यो, यो भनेको तपाईँको हुन्छ, यो भनेको साइन थिटा हुन्छ, जो हाम्रो यो के हो त, यो तपाईँको राइट ह्यान्ड साइड हो भाइ बहिनी, ठिक छ। पक्कै पनि तपाईँले बुझ्नुभयो होला है। अब राइट ह्यान्ड साइड भयो, यो हाम्रो के भयो त प्रुभड भयो, ठिक छ। यो आइडेन्टिटी जो जो हामीलाई दिएको थियो, प्रुभ गर्न भनेको थियो, त्यो प्रुभ भयो भाइ बहिनी, ठिक छ। त ए नम्बर यसरी गरेका छौँ भने हामी बी नम्बर पनि अब यही तरिकाले अगाडि बढ्छौँ।